नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। मित्र, कडा परिश्रम र धैर्य यी ती दुई गुण हुन् जसले हामीलाई जीवनमा कुनै पनि लक्ष्य प्राप्त गर्नमा मद्दत गर्दछ। कडा परिश्रमको अरू कुनै विकल्प हुँदैन। हामीले आफ्नो लक्ष्य प्राप्त गर्न पूर्ण लगन र समर्पणका साथ काम गर्नु पर्दछ। चाहे जस्तो सुकै कठिनाइहरू किन नआओस्, हामीले आफ्नो प्रयासमा कमी आउन दिनु हुँदैन। कडा परिश्रमबाट मात्र हामीले आफ्नो सपना साकार पार्ने अवसर मिल्दछ। त्यसै गरी धैर्य उत्तिकै महत्त्वपूर्ण हुन्छ। सफलता एक दिनमा प्राप्त हुँदैन। यसका लागि समय र धैर्यको आवश्यकता हुन्छ। कयौं पटक हामीले हाम्रो प्रयासको परिणाम तुरुन्त प्राप्त गर्दैनौँ, तर यसको मतलब यो होइन कि हाम्रो मेहनत व्यर्थ गयो। धैर्यले हामीलाई कठिन परिस्थितिमा पनि बलियो बनाइराख्दछ र हामीलाई हार मान्नबाट रोक्दछ। एउटा प्रसिद्ध भनाइ छ नि, धैर्यको फल मिठो हुन्छ भनेर। यसको अर्थ यो हो कि यदि हामीले आफ्नो लक्ष्य प्राप्त गर्नका लागि धैर्यपूर्वक मेहनत गरिरह्यौं भने तब सफलता अवश्य प्राप्त हुनेछ। कडा मेहनत र धैर्यको मिश्रणले हामीलाई जीवनमा सबैभन्दा ठुल्ठुला चुनौतीहरूको सामना गर्न र त्यसलाई पार गर्नको लागि शक्ति मिल्दछ। यसले हामीलाई यो सिकाउँदछ कि असफलतासँग डराउनुको सट्टा त्यसबाट सिक्नुहोस् अनि आफ्नो प्रयास जारी राख्नुहोस् अनि याद राख्नुहोस् कि कडा मेहनत र धैर्यले हामीले हाम्रो सपनाहरूलाई वास्तविकतामा परिणत गर्न सक्दछौँ। त्यसैले कडा मेहनत गर्नुहोस्, धैर्य राख्नुहोस् र सफलतातर्फ अघि बढिरहनुहोस्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।